नमस्ते सबैमा, अनि आराम हुनुहुन्छ? आरामको कामना गर्दै आज मैले फेरि एउटा सानो भिडियो कैद गरेर हजुरहरू समक्ष समावेश गरेको छु। हजुरहरूलाई सन्चो बिसन्चोको मैले नसोधिकन सरासर अगाडि बढाएँ। आज यहाँ खेतालोमा
ए साजन,
हाम्रो जयकुमार दाई र भाउजू अनिता राई अनि भतिज विक्रम अनि छोरीहरू सपनाहरूको विशेष खेतको संयोजकमा हामीलाई चाहिँ आज गाउँले इष्टमित्रहरू सबैलाई बोलाउनु भएको थियो। हाम्रो खेतालो सङ्ख्या जम्मा यहाँ 40 जना छौँ। यहाँ 3 हल गोरु हजुरले समावेश गरेको भिडियो चाहिँ मैले अलिक सानो सानो भिडियोहरू मात्रै कैद गरेको छु। त्यसो भएको कारणले गर्दा हामी खेतालो मेलो पात्न लाग्नुभन्दा अगाडि एक चरण चिसो र मेलोमा पस्न लाग्नुभन्दा अगाडि चिसो खाएर जानु भन्ने कुराले गर्दा हामीले अहिले एकपटक सर्टसँग गर्मी मौसम छ, घाम लागेको छ, अनि त्यसो भएको कारणले गर्दा चिसो खाएर जानु भनेर कामभन्दा अगाडि भन्नुभएको थियो। त्यसो भएको कारणले हामीहरूले एकपटक चिसोहरू खाँदैछौँ। यहाँ खाजा खाने कोही खाँदैछन्, कोही जोत्ने जोत्दैछन्, आउँदै गर्दै खाँदै आउँदै खाँदै हामीले अहिले नास्ताहरूलाई अगाडि बढाउँदैछौँ। हाम्रो खेतमा विशेष आजको हाम्रो भिडियो चाहिँ हेर्नै पर्नेछ, हजुरले हेरिदिनु होला। हजुरहरूकोतिर पनि आफ्नो ठाउँमा भौगोलिक बनावट अनुसार खेती लाउने गर्ने सिस्टम आफ्नो फरक हुन्छ। त्यसो कारणले गर्दाखेरि म पनि अलिकति काम गरेर पूर्ण बिसाएको छु। त्यसपछि मैले चाहिँ आज आली पनि लाएँ, बाउसे पनि गरेँ, अनि त्यसपछि हली पनि बनेँ। अनि मेरो सम्झना स्वरूप मैले पनि भिडियो समावेश गरेको थिएँ। त्यसमा मैले भाइहरूले भिडियो खिच्न लगाएर म अहिले प्रत्यक्ष भाइहरू ल ठिक छ, राम्रो खिच, राम्रो काम गर्नुपर्छ भन्दै मैले अहिले भाइहरूलाई ब्रिफिङ गर्दैछु, किनकि मभन्दा जुनियर भाइहरूलाई चाहिँ। अनि हाम्रो चाहिँ यो मेलो लगभग 30% काम सक्दाको यो भिडियो मैले गरेको। अनि यहाँ चाहिँ हामी कोही आउँदै हुनुहुन्छ, कोही उहाँहरू नास्ता ल्याउँदै हुनुहुन्छ, कोहीले मेलो अगाडि सार्दैछौँ, अनि कसैले यहाँ बिउ उखाल्दै गरेकोहरू चाहिँ मैले भिडियो लगाइनँ। अनि त्यस पछाडि चाहिँ हामीले काम गर्दै गर्दा अब यहीँ हाम्रो बहिनीहरूलाई फेरि मेलोमा जानको लागि कसैलाई कसैले पानी ल्याउनको लागि अहिले यो ऊ छ। त्यस पछाडि अब यो मालबासी हरि हाम्रो काका, उहाँले चाहिँ एक ड्रम जाँड लिएर आउँदैछ यति धेरै खेतालाहरूको लागि। यो चाहिँ पानी आउँदै गरेको पानीको मूल हो। ल हामीले यो रोपिसकेको। त्यस पश्चात हामीले यता बिउ धुँदै अनि यहाँ हामी जम्मा हुँदैछौँ। त्यसपछिबाट हाम्रो काम सुरु हुँदैछ। अनि त्यसो भएको कारणले हाम्रो अधिकांश हाम्रो बाउसे टिम र पहाड टिम हामी अहिले काममा तल्लीन छौँ। त्यसपछि हाम्रो उहाँ चाहिँ अनिता भाउजू, उहाँको चाहिँ खेतालो हामी उहाँलाई बोलाउनु भएको। अनि त्यसो भएको कारणले गर्दा हाम्रो मिस्टर नवीन भाइ, उहाँले चाहिँ एक ड्रम जाँडको घ्याम्पा लिएर आइपुगेको छ।
रमाइलो। अब बाउसे एकछिन दह्रो खट्नुपर्छ है। यता मास्टर हामी त दह्रो खट्यौँ नि त, तिन चारजना त थियौँ सुरु सुरुमा।
त्यसपछिबाट चाहिँ यो ड्रम घ्याम्पा बोकेको एकदम खतरा छ। यो जाँड चाहिँ लगभग 3 महिना जतिको होला।
अब मेलो एकछिन अँ।
त्यसपछि हामी यहाँबाट हेर्दाखेरि देब्रेपट्टिको मेलो सकेर हामीले यतापट्टि दाहिने पाटाको अहिले खेत बिउ रोपेर यता पनि हुनुहुन्छ। छरपष्ट छौँ आज। मेलो अत्याधिक धेरै, लगभग यहाँको उत्पादन चाहिँ मैले सोधिनँ, तर यहाँ जे होस् राम्रो उत्पादन हुन्छ, अलिक बेसी बेसी भएको कारणले गर्दा। अनि आशा छ अलिक धेरै फल्छ होला। यो चाहिँ मैले भिडियो किन कैद गरेँ भने यो चाहिँ मेरो अहिले म जतिको उमेर पुगेँ त्यो उमेर त मैले खुलाइनँ, तर त्यो उमेरमा मैले यहाँ त्यति उमेरसम्म चाहिँ मैले यहाँ काम गरेको थिएन। मेरो चाहिँ यो पहिलो पटक, यो चाहिँ 82 सालको साउन आज कति गते, 4-5 गते होला। त्यसपछिबाट चाहिँ हामी मासतिरको सिरानको क्षेत्र चाहिँ हामीले रोपिसक्दै हामी तलतिर तलतिर काम गर्दै गर्दै झर्दैछौँ। मौसम पनि अलिक घाम अलिक कडा हुँदै गएको कारणले अब हामी चाहिँ यहाँ अहिले मेलोहरू यस्तो छ, रोप्दै लाँदै रोप्दै लाँदै सबैतिरबाट हामी गर्दै गर्दै लाँदैछौँ। हामीले यो लगभग अहिलेसम्ममा हामीले 40% काम सकिसकेको अवस्था छ। यसैमा हाम्रो जुक्तिराम, मिस्टर साजन, म भरपूर्ण सबैलाई अनि हाम्रो यो यस कुमार भाइ हलो जोत्दैछ। म सबैको नाम लिन चाहेँ, कोसिस गर्छु कतिको नाम लिन सम्भव हुन्छ।
त्यसपछिबाट चाहिँ यहाँ हामी तिन हल गोरुहरूलाई एकदम म चाहिँ यो चिनिहाल्नुहुन्छ होला मेरो अनुहार।
दाइ आजको बाउसे।
अनि त्यसपछिबाट चाहिँ हाम्रो यो भाइ सन्तोष भन्छ। हामी चाहिँ यो 2-3 नम्बर भएर पहिला हाम्रो चाहिँ नम्बर इलाका एरिया थियो, त्यो वडामा हुँदाखेरिको हामी धेरै सङ्ख्या हामी चाहिँ अत्याधिक भएको कारणले लगभग हामी 40-50 जना छौँ।
नवीन भतिज,
आज चाहिँ 50 जना मैले गनाएको थिएँ।
नवीन भतिज।
त्यस पछाडि चाहिँ यतै हाम्रो एकदम अत्याधिक काम, यहाँ ठुल्ठुलो काल्ला गरा टार बारी भएको कारणले गर्दाखेरि अलिकति हामी अलिक दह्रो खट्नुपर्ने भयो।
झर्छ अरे नि दाइ।
र यहाँ मेलो अलिक ठुल्ठुलो भएको बारी ठुल्ठुलो भएको कारणले गर्दाखेरि मैले पनि आराम गर्नु पाएको अवस्थाको भिडियो म आफै पनि देखिँदैछु। हामी तलतिरको रोप्न बाँकी छ ठुल्ठुलो काल्ला। यसै क्रममा काम गर्दा गर्दै हामीले काम गरेको बेलामा हामीले फेरि एक समूह ल नास्ता खाने भन्ने कुराहरू आयो। नास्ता खाने समय आउँदा आउँदै हामीले नास्ता खाने समयमा हामी फेरि यहाँ एकमुष्ट जम्मा बिस्तारै हुँदैछौँ। त्यसमा मैले नाम भन्दै जाँदाखेरि हामी भाइ विवश नास्ता लिएर देखाउँदैछ, दाइ तपाईँको भाग भनेर। त्यसपछिबाट चाहिँ कोसीपारीमा भाउजू अनि प्रसादीमा भाउजू अनि ती बच्चाको नाम त के पो थियो, उषा पो अरे, अनि एउटाको नाम बिना, अनि कालीमाया, अनि गीतो पाका दाइको छोरी भतिजिनी, अनि त्यसपछिबाट चाहिँ कोसीपारीमा भाउजूले पनि नास्ता लिइसक्नु भएछ। अनि त्यसपछि बिनामा भाउजू, अन्लेमा काकी, अनि जफतैमा भाउजू, अनि त्यसपछिबाट बिनितुमा नाना है, अनि दुईवटा कुकुर पनि साथमा आएको छ। अनि त्यसपछि काजी काका, त्यसपछिबाट चाहिँ हाम्रो रबिन भाइ, अनि त्यसपछिबाट चाहिँ अनि अघि मैले नाम भनिसकेँ। त्यसपछिबाट हरि काका पनि, त्यसपछिबाट चाहिँ यहाँ हामी एक ग्रुप अत्याधिक हामी जम्मा हुन्छौँ। साजनले खाइसकेको अवस्था छ, यहाँ भाग पाइसक्यो। अनि यहाँ चाहिँ हामी तीव्र रूपमा अहिले तल्लीन काममा छौँ। अनि त्यसपछि मिस्टर नवीन, नवीनको खुवाइ खतरा छ, मरद छ। यो भाइको पनि खाना खुवाइ मरद छ। अनि यता भाइको चाहिँ जाडक्सी खाँदैन, म जस्तो रहेछ। अनि त्यसपछिबाट चाहिँ अब यहाँकोले हाम्रो यो भान्सेमा व्यस्त हाम्रो हरिकाका हुनुहुन्छ, भाग सबैले बाँड्नुपर्ने। अनि हाम्रो सानो पिचिलिङमा बोजू पनि आज आफ्नै भदैको खेतमा रोपारको लागि आउनुभएको छ। त्यसपछिबाट चाहिँ सबै व्यस्त व्यस्तै हामी खाना खानमा। अनि कसै कसैलाई यहाँ मलाई चाहिँ चटपटे विशेष आएको छ, हेर्नु त। म चाहिँ चटपटे खान्छु, म चाम्रे खाजा छ। चाम्रे भनेको भातको हाम्रो लोकल खाजा, ब्रान्डेड राइस हाम्रो चाहिँ। अनि जीवन काका उहाँ बाउसी हुनुहुन्छ। अब हामी सबै यहाँ हामी 40 जना जतिको सङ्ख्या चाहिँ यहाँ पनि पुगिसकेको छैनौँ। त्यसपछि भीषणले खोर्सानी खाँदै चाहिँ चटपटे खाँदैछ, किनकि भीषण अलिक जाडक्सी खाँदैन। त्यसो कारणले भीषणलाई चाहिँ दाइ र भाउजूले दही पनि व्यवस्था गरिदिनु भएको रहेछ। गिलासमा मैले लिएको दही हो, त्यसो भएको कारणले गर्दा म दही खानु पऱ्यो भनेर मैले लिँदैछु। अनि यो मेरो भिडियो बनाउने चाहिँ अहिले बहिनी हुनुहुन्थ्यो, अनि म चाहिँ अहिले चटपटे खाँदैछु। मेरो चाहिँ म चाहिँ अब नवीन भाइको पनि भलाकुसारी छ, यहाँ सबैको भलाकुसारी एकदम भइरहेछ। त्यसपछि हाम्रो आउने क्रममा जारी छ। त्यसै क्रममा म चाहिँ चटपटे खाँदै गरेँ, दही खाएँ। अनि मैले चाहिँ त्यसपछिबाट चाहिँ भाइहरू चाम्रे, गुन्द्रुकको अचार, जड अनि जुस। अनि हामी जस अत्याधिक रमाइलो अनि सन्तुष्टि अनि मिठो राम्रो, अनि कसैलाई चोटपटक लागेन। अनि हामी कोही पनि त्यति धेरै मातेर कोही कसैले पनि ठुल्ठुलो स्वर बोल्नु नपर्ने, हामी सबै बुझ्ने भएर आजको हाम्रो धान रोपाइको सिजन करिब 6 बजीदेखि लागेर हामीले लगभग 2 बजीसम्म हाम्रो हकमान काका एचएम अनि हाम्रो उहाँ बज्यू काकी उहाँहरू चाहिँ बिउ उखाल्ने टोली, अनि हाम्रो काकी, अनि त्यस पछाडि चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ बिउ उखाल्ने टोलीहरू अझै पछाडि हुनुहुन्छ। अब सबै हामी लगभग भेला भइसकेको अवस्था छ। ल हाम्रो यो टोटल हाम्रो सङ्ख्या चाहिँ यहाँ दुई चारजना जति आउनु भएको छैन होला लगभग। अनि यो हाम्रो खेतको, हाम्रो दाइ भाउजूको खेतको मध्य भागमा यति रमाइलो ठाउँ छ जहाँ ढुङ्गा टक्कसँग राखेर अनि खाजा नास्ता खाने ठाउँ पनि राम्रो एउटा डाँडा रहेछ। अनि त्यो डाँडामा हामी बसेर टक्कसँग हामीले खाजा खाने फोको ठाउँ, बर्खा झरी नभइकन हामी सुक्खा ठाउँमा बसेर यति रमाइलो गरी हामीले नास्ता खाने व्यवस्था भयो। त्यसपछिबाट हाम्रो चाहिँ नास्ताको कामहरू चाहिँ एकदम रमाइलो मिठो। हेर्नुहोस् त हामीले के के खायौँ। हाम्रो नास्ताहरू प्रायः देखिँदैछ। यो चाहिँ अर्ग्यानिक नास्ताहरू हो। त्यसो भएको कारणले गर्दाखेरि हामी एकदम दह्रो भएर हामी फेरि योभन्दा मुनतिर अहिले सबै लगभग यो भिडियो बनाइसक्दाखेरि हामीले काम लगभग 60% काम सकेको अवस्था छ। समय त मैले भुलेँ। अनि त्यसपछिबाट चाहिँ हाम्रो खुवाइ अनि हाम्रो हाँसोको फोहोराहरू यहाँ मैले बाहिर आवाज निकालिनँ। अनि त्यसपछिबाट हाम्रो चाहिँ कामहरू हामी चाहिँ यहाँ जाँड खानेलाई जाँडको व्यवस्था पनि छ। रक्सीलाई रक्सी पनि बोक्नु भएको छ हाम्रो दाइ भाउजू। त्यसो भएको कारणले गर्दा उहाँको खेत बालीमा हामी आशीर्वाद दिनुपर्ने चाहिँ थियो, तर हामी यो पूर्वेली भाका अलिक पहिलाको बुढापाका रहनुभएको कारणले गर्दाखेरि हामीले धानको बारेमा हामीले यो असारे भाकामा गीतहरू गाइएन। हाम्रो यता मात्र नअटेर हामी तल गोठभित्र पनि हुनुहुन्छ 9-10 जना जति। उहाँहरू अलिक माथि नै नास्ता खाएको भन्ने कुरा गर्नुभयो। त्यसपछिबाट चाहिँ उहाँहरू आराम गर्दै हुनुहुन्छ। अनि त्यसपछिबाट चाहिँ यहाँ जाँड खानको लागि जाँडको व्यवस्था हाम्रो बज्यूहरू, उहाँहरूको मैले नामहरू खासै मैले उ गरेको छुइनँ। त्यसो भएको कारणले गर्दा हाम्रो नास्ता बाँड्ने काम तीव्र रूपमा यहाँ हुँदैछ। अनि त्यसो भएको कारणले गर्दा अहिले चाहिँ ल हाम्रो जाँड खाने क्रम तीव्र रूपमा छ। जाँड खानेमा हाम्रो जीवन काकाले एक बटुको खाइसक्नु भएको छ। अब त्यसपछिबाट हाम्रो काम चाहिँ यहाँबाट चाहिँ चट्टसँग अब मेलोमा चाँडो जाऊँ भनेर मैले अनुरोध गर्दैछु, किनकि म अलिक एक्लो भएको कारणले। ल जाँड हेर्नुहोस् त हाम्रो लोकलको अर्ग्यानिक। अनि कसैले यहाँ हाम्रो काकीले चाहिँ अचार चटनी बाँडिसक्नु भएर तरकारी बाँड्दै हुनुहुन्छ। भाँडा कुँडा जाँड रक्सी सबै हामी बोकेर हामी यहाँ छ। सम्पूर्ण साथीहरू, इष्टमित्रहरू अनि अभिभावकहरू, हजुरहरूले भिडियो हेरिदिएर गाउँघरको अनि जवानीको अनि पहाडतिरको अवसरहरू हेर्ने अवसर पनि पाउनुभयो होला। खुसीलाई आशा छ हजुरहरूले हेरिदिनु भयो। हजुरहरूलाई जे जे लाग्छ कमेन्टमा छोडिदिनु होला, यसरी नै माया गरिदिनु होला। अनि त्यसपछिबाट चाहिँ यहाँको मेलो हामीले यो काम सकेर हामी खेतमा लाग्छौँ। बाँकी मैले समावेश गर्न पाइनँ, म आफै बाउसो भएको कारणले। ल यतिकैमा म चाहिँ अब घर फर्किने गरेको भिडियो। सबैलाई नमस्कार, सेवा।